हजुरहरू यो कष्ट नगर्नुपर्ने थियो, तर तपाईँ कति ज्ञानी कति बुझ्ने हुनुहुँदो रहेछ। अब सिमसार बिना खोलो भन्ने खोलो बिना नदी बगर्ने हुन्छ नि, त्यस्तै हो।
हजुर नमस्कार।
हजुर
अब यो खासै यो बोल्ने बानी पनि छैन मेरो, धेरै बुढापाकाले नै अलिकति ढङ्ग पुर्याउने हो।
हजुर।
होइन, कुरै मिल्दैन त।
अब
अब आफ्नो आफ्नो कुरा, हामी आफ्नो भाषा बोल्छौँ, तपाईँ आफ्नो कसले बोल्ने अब।
त्यही त अब यो हाम्रो एउटा शुभ कार्य हाम्रो नातिनीको, अनि यसमा हजुर आइदिनु भयो।
हजुर हजुर
सायद यो राईले छैन, यसो सिरिरहनुको निम्ति राखिदिनु भयो होला यो दुध माउलीहरूलाई हो।
उहाँहरू सिउनु भयो।
हजुर हजुर
हजुरहरूलाई हजुर यो चाहिँ यसो हजुरहरूले यसो ग्रहण गरिदिनु पऱ्यो हजुर, यति जाने भयो तपाईँहरूले।
हजुर।
स्वीकार दिनुहोस्। अब यो चाहिँ अब बुढी माउलीहरूले यता आउँछ, बुढी माउलीले यहाँदेखि बुढी माउलीले
ए
बस्नु त।
नमस्कार हजुर। अब यो राईको होइन संस्कार संस्कृति यो बचाउनै पऱ्यो। अब यो खासै बोल्ने ढङ्गहरू पनि खासै छैन होइन।
होइन, भयो होइन।
अब अहिले त्यही त अलिकति अब खासमा बुढापाकाले गर्ने कुरो हो, अब हामी सिक्दै जानुपर्ने स्थिति हो।
सिक्नुहुँदैछ।
अलिक ढङ्ग पुर्याउने होला, तथापि पनि यसलाई मिलाएरै बुझेर चाहिँ नि यो माउलीहरूलाई यो दाइले सिलोगी राखिदिनु भएको छ।
होइन हजुर।
यो शुभ कार्यमा हामी नातिनी कार्यमा यसो हजुरलाई ग्रहण गरिदिनु निम्ति मैले आग्रह गर्छु।
अब यता माइलीको महामाइलीलाई, महामाइली त हुनुहुन्छ।
यता पनि बुढी माउलीले।
यो हाम्रो नातिनीको शुभ कार्यमा हजुर आइदिनु भयो, सहभागी भइदिनु भयो।
हजुर।
अनि यसमा यसो हजुरहरूलाई चाहिँ यसो सिरौँको निम्ति हामी दाइले यसो चाहिँ ग्रहण गरिदिनु।
ल तपाईँले स्वीकार दिनुभयो ल।
अब हामी पनि यति बस्छौँ जाने बेला।
अब अर्को तर्फबाट के छ?
अब हजुरहरू यो कष्ट नगर्नुपर्ने थियो, तर तपाईँ कति ज्ञानी कति बुझ्ने हुनुहुँदो रहेछ। अब सिमसार बिना खोलो भन्ने खोलो बिना नदी बगर्ने हुन्छ नि, त्यस्तै हो। अब यो हाम्रो परम्परा पुर्खादेखि पुर्खाले पनि गर्दै आउनुभएको एउटा रीतिरिवाज, तर कुनै ठाउँमा नहोला पनि तै तपाईँहरूले पनि यसरी कति राम्रो बिर्सिनु भएको रहेनछ। धन्यवाद। यसमा हामी के भन्छौँ भने अब यस्तो हाम्रो नातिनीको शुभ कार्य हो र पहिलो सुरुको होइन त। अब हामी अब सिम खोला नदी यस्तै मैले भनिहालेँ, हामी यो समग्रमा मैले पनि भन्दैछु, फाल्टो फाल्टो नछुटाइकन। अब हाम्रो नातिनीको उसको पहिलो कार्य भनौँ न, आयौँ, हामीले पनि दाती बोलाउनु भयो, खुसी लाग्यो। अब यो यस्तो राम्रो गहना पनि राखिदिनु भयो, नराख्दा पनि हुन्छ, तर तपाईँहरू धेरै जान्ने बुझ्नु भएको रहेछ, धन्यवाद।
बुढीमालीहरूलाई के छ भने
अनि यसमा अब हाम्रो शुभ कार्यक्रममा नातिनीको यसरी नै।
शुभ कार्य हाम्रो नातिनीको, अनि यसमा हजुर आइदिनु भयो।
हजुर हजुर
सायद यो राईले छैन, यसो सिरिरहनुको निम्ति राखिदिनु भयो होला यो दुध माउलीहरूलाई हो।
उहाँहरू सिउनु भयो।
हजुर हजुर
हजुरहरूलाई हजुर यो चाहिँ यसो हजुरहरूले यसो ग्रहण गरिदिनु पऱ्यो हजुर, यति जाने भयो तपाईँहरूले।
हजुर।
स्वीकार दिनुहोस्। अब यो चाहिँ अब बुढी माउलीहरूले यता आउँछ, बुढी माउलीले यहाँदेखि बुढी माउलीले
ए
बस्नु त।
नमस्कार हजुर। अब यो राईको होइन संस्कार संस्कृति यो बचाउनै पऱ्यो। अब यो खासै बोल्ने ढङ्गहरू पनि खासै छैन होइन।
होइन, भयो होइन।
अब अहिले त्यही त अलिकति अब खासमा बुढापाकाले गर्ने कुरो हो, अब हामी सिक्दै जानुपर्ने स्थिति हो।
सिक्नुहुँदैछ।
अलिक ढङ्ग पुर्याउने होला, तथापि पनि यसलाई मिलाएरै बुझेर चाहिँ नि यो माउलीहरूलाई यो दाइले सिलोगी राखिदिनु भएको छ।
होइन हजुर।
यो शुभ कार्यमा हामी नातिनी कार्यमा यसो हजुरलाई ग्रहण गरिदिनु निम्ति मैले आग्रह गर्छु।
अब यता माइलीको महामाइलीलाई, महामाइली त हुनुहुन्छ।
यता पनि बुढी माउलीले।
यो हाम्रो नातिनीको शुभ कार्यमा हजुर आइदिनु भयो, सहभागी भइदिनु भयो।
हजुर।
अनि यसमा यसो हजुरहरूलाई चाहिँ यसो सिरौँको निम्ति हामी दाइले यसो चाहिँ
ल ल ल, तपाईँको याद भयो ल।
अब हामी पनि यति वर्ष जानिँदैन।
अब अर्को तर्फबाट के छ?
अब हजुरहरू यो कष्ट नगर्नुपर्ने थियो, तर तपाईँ कति ज्ञानी कति बुझ्ने हुनुहुँदो रहेछ।
उहाँहरू बोल्नु न।
अब सिमसार बिना खोलो भन्ने, खोलो बिना नदी बगर्ने हुन्छ कि त्यस्तै हो। अब यो हाम्रो परम्परा पुर्खालेदेखि पुर्खाले पनि गर्दै आउनुभएको एउटा रीतिरिवाज, तर कुनै ठाउँमा नहोला पनि तै तपाईँहरूले पनि यसरी कति राम्रो बिर्सिनु भएको रहेनछ। धन्यवाद। यसमा हामी के भन्छौँ भने अब यस्तो हाम्रो नातिनीको शुभ कार्य हो र पहिलो सुरु भयो त। अब हामी अब सिम खोला नदी यस्तै मैले भनिहालेँ। हामी यो समग्रमा मैले पनि भन्दैछु, फाल्टो फाल्टो नछुटाइकन। अब हाम्रो नातिनीको उसको पहिलो कार्य भनौँ न आयौँ, हामीले पनि दाती बोलाउनु भयो, खुसी लाग्यो। अब यो यस्तो राम्रो गहना पनि राखिदिनु भयो, नराख्दा पनि हुन्छ, तर तपाईँहरू धेरै जाने बुझ्नु भएको रहेछ। धन्यवाद।
बुढीमालीहरूलाई के छ भने भन्नु?
अनि यसमा अब हाम्रो शुभ कार्यको हाम्रो नातिनीको यसरी नै
उही त हो नि, विनयले भने जस्तो नि बोल्न आउँदैन त्यही पनि।
होइन, बाउखला होइन भाइ, हामी तपाईँ बाउखला हो अब अनि कहाँ अनि छोरालाई भन्ने कुरा आएन, अब जाने बाउकै भन्नु पर्यो।
म सबै नाता नाला इष्टमित्र आफन्त सबैलाई नमस्कार।
हजुर
हाम्रो नातिनीको शुभ कार्य भात खुवाउने यो शुभ कार्यमा यहाँहरूले हामीलाई बोलाउनु भयो।
हजुर हजुर
हामीले निम्तो स्वीकारेर हामी आयौँ।
हजुर
अब यो पक्कै पनि बुढी मावलीहरूलाई यहाँहरूले सिम नै मान्नुभयो होला, अब हिमाल मान्नुभयो।
हजुर हजुर
त्यहाँबाट बग्दै बग्दै झर्ने जाने
हजुर
नदी, खोला नदी हुँदै जाने समुद्रकै
हजुर
रूपमा जाने हाम्रा नातिनीहरू, हाम्रा भान्जा भान्जी, ज्वाइँ चेलाले
हजुर
आफूलाई मान्नुभएको छ र स्वाभाविक रूपमा हामीले त्यही नै ठानेका पनि छौँ।
हजुर
र तपाईँहरूले हामीलाई सिम मान्नुभयो, हिमाल मान्नुभयो, अनि हाम्रो जाने शिर उभ्याउनको निमित्त नै यो चिज राख्नु भएको छ। वास्तवमा यो नितान्तै हिजो हाम्रो पुर्खाले गरेको हाम्रो परम्परा हो। यो हाम्रो परम्परा संस्कृति भन्दा पनि भयो, संस्कार भन्दा पनि हो। तर यसलाई म विशेष गरेर जाने यो चाहिँ संस्कार नै हो।
हजुर एउटा संस्कार हो।
चलिआएको त्यो विरासत अब अहिलेसम्म पनि हामीले थामेर आएको छौँ र हाम्रो पुर्खाले गरेकै कामहरू भएको छ। अब यो सन्दर्भमा हामीले यसो भन्दै गर्दाखेरि हाम्रो त्यो नातिनी, हाम्रा भान्जा भान्जी, ज्वाइँ चेलाहरूको सुस्वास्थ्य होस्, दीर्घायु होस्, धेरै धेरै शिक्षाहरू चाहिँ उन्नत शिक्षाहरू प्राप्त होस्, धेरै धेरै धन धान्यहरू चाहिँ कमाउन्, इज्जत आमदहरू धेरै ठुल्ठुलो हुन्, देश विदेश खाने चाहिँ शक्तिहरू मतलब सञ्चित होस्, निर्माण होस्।
हजुर
अब बुढी मावलीको तर्फबाट यस्तै आशीर्वाद दिउँ भन्ने लाग्यो हामीलाई, त्यो आशीर्वाद चाहिँ लागोस्। र यहाँहरूले दिएको के अरे राख्नुभएको शिर भ्याउनीलाई हामी बुढी मावलीहरूले सहस्रका साथ खुसीका साथ चाहिँ ग्रहण गऱ्यौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राखौँ है। ग्रहण गऱ्यौँ विमल